सेवाङ्मी जैप्रे। आज हेभेन्ली डे 2083 जेठ महिनाको 6 गते यस प्रेमवादी सामुदायिक भवन कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुँगीमा हामीले हेभेन्ली डे हेभेन्ली निर्भाणा पाथ नेपालको आयोजनामा सुसम्पन्न गर्न लागिरहेको जानकारी गर्छु र यो कार्यक्रमको व्यवस्थापनमा हेभेन्ली निर्भाणा पाथ झापा जिल्ला रहेको पनि म जानकारी गर्दै अब हाम्रो हेभेन्ली डे निशी आवाजसँगै सर्वधर्म मन्त्र उच्चारण कार्यहरू अगाडि बढाउनका लागि सर्वप्रथम म अध्यक्षज्यूको हातबाट हाम्रा प्रमुख स्वयं लगायत स्वयंज्यूहरूलाई खदारोपण हुनेछ र त्यसपछि हाम्रा केन्द्रीय उपाध्यक्षज्यूको हातबाट पातीसँगै स्वयंज्यूहरूलाई स्वागत गरिनेछ। म यो हजुरहरूलाई यो स्वागत ग्रहण गरिदिनको लागि विशेष अनुरोध गर्छु हाम्रो स्वयंज्यूहरूलाई।
यसमा हाम्रो सुनसरीको प्रमुख ज्यूलाई यो चेयरमा अनि मोरङको प्रमुख ज्यूलाई पनि यो दुईटा चेयर लगायतका दुईटा चेयरमा यहाँनिर गरिदिनु हुन आग्रह गर्छु। सुनसरी र मोरङको अनि झापा जिल्लाको मुख्य रूपमा तिनवटा जिल्ला समावेश भएको कारणले यो खालको सिरपानी गरिरहेका छौँ हामीले। सरासर गरिदिने म आग्रह गर्छु। सरासर बस्दै जानुहोस्, बस्दै जानुहोस्, बस्दै जानुहोस्, बस्दै जानुहोस्।
यो प्राङ्गणबाट हजुरलाई दसौँला जोडेर हजुरलाई हजुरतिर फर्केर नमन गरिरहेको छौँ। शून्यताको राजा, रहस्यको राजा, सर्वव्यापी, सर्व अन्तर्यामी, सर्व प्रेमिलो, सर्वन्यायी, सर्वशक्तिमान हजुर नै हुनुहुन्छ भनेर हामीलाई विभिन्न शास्त्रहरूले ज्ञान दिएको छ। त्यसो त हजुर बाहेक हामी कहाँ जाउँ? हजुरकै शरण परिरहेको छौँ। यति बेला सर्वधर्मको प्रतीक निहिलाई सजाएका छौँ। दियो जसले उज्यालोको प्रतिनिधित्व गरिरहेको छ, कलश, सिरुदुव तितेपाती अनि सफा जलले एउटा पञ्चतत्त्वको प्रतिनिधित्व गरिरहेको छ। सर्वधर्मको निहिमा जसरी कलरहरू छन्, प्योर कलर जसले यो सारा विश्व ब्रह्माण्डमा कहीँ न कहीँ यो कलरको प्रतिनिधित्व, त्यहाँको उपस्थितिको प्रतिनिधित्व गरिरहेको छ। यहाँ रहेको सातवटा स्टेपहरूले कहीँ न कहीँ हाम्रो चेतनाको स्तरको प्रतिनिधित्व गरिरहेको छ र सातवटा कर्नरले सात बार, सात समुद्र, सात अजुबाको चिजहरू, सप्तर्षि, सात स्वर जस्तै सातवटा कुराको प्रतिनिधित्व गर्दैछ। र तिनले हामी हरेक पूजामा तिनको साह्रै ठुलो महत्त्व रहेको छ। ब्रह्म, विष्णु, महेश्वर भने जस्तै, पिता, पुत्र, पवित्र आत्मा भने जस्तै, सुप्तलुङका तिनवटा लुङहरू जस्तै हामीले विभिन्न धर्मसँग सम्बन्धित पनि तिनवटा कुराहरू बडो व्यापक रूपमा उच्चारण र प्रयोग हुने गरेका छन्। त्रिपिटकमा लुङ्कु टुङ्कु जुक्कु भनेर तिनवटा कुरालाई बडो प्रभावको रूपमा लिने गरिन्छ। त्यस्तै हामी सबै धर्मको प्रतिनिधित्व यहाँ भएको हामी पाइरहेका छौँ। त्यसैले हे भगवान, हामीले भगवान भनेर यो उच्चारण गरिरहँदाखेरि ती निराकार, ती साकार सबै कुराको प्रतिनिधित्व होस् भनेर भनिरहेका छौँ एउटा शब्दको रूपमा, बिम्बको रूपमा। हामीले भगवान भनेर पुजेका भगवान, हामीले अल्लाह भनेर पुकारेका हजुर नै हुनुहुन्छ। हामीले ईश्वर भनौँ या गड भनौँ या कुन नामले हजुरलाई पुकारौँ, हजुर नै एक हुनुहुन्छ भनेर हामीले महसुस गरिरहेका छौँ। हजुरलाई यति बेला सम्झिँदाखेरि सर्वधर्मको मार्गदर्शक, प्रेमवादका दार्शनिक his holiness master grand गुरु हजुर यो धरतीमा पदार्पण भइसकेपछि प्रेमले मात्रै संसारमा शान्ति ल्याउन सक्छ। शान्ति वृक्ष हो भने प्रेम चाहिँ जरा हो। जरा बिना शान्ति सम्भव छैन अथवा स्टेबल हुनको लागि प्रेम अपरिहार्य छ भनेर शान्ति, प्रेम र आनन्दको सन्देशलाई लिएर सर्वोच्च शिखर सगरमाथामा 20 मे 2011 मा सफल आरोहण गर्दा ताका शिखरमै उहाँले 32 घन्टा 27 मिनट लामो ध्यान तपस्या गरेर 27 घन्टा सारा चराचर जगतको, प्राणी जगतको, मानव जगतको सम्पूर्ण जीव जीवात्माको खातिर त्यो तपस्यामा लीन हुनुभएको दिनलाई आज स्मरण गर्दै हामीले यो प्रेम, यो शान्तिको घर सेमिचौँ भवनमा यो पूजा सर्वधर्मको गुरुजीको साथमा स्वयंजीवहरूको र अन्य सबै हामी उपस्थित जनको रोबरमा हामीले।
हामीले यो पूजा गर्दै गर्दाखेरि हे भगवान, हे नाथ, हाम्रो यो सारा कार्यमा हजुरको निगाह रहन सकोस्।
في أحسن تقويم ثم رددناه أسفل سافلين إلا الذين آمنوا وعملوا الصالحات فلهم أجر غير ممنون. فما يكذبك بعد بالدين أليس الله بأحكم الحاكمين. بسم الله الرحمن الرحيم. قل يا أيها الكافرون لا أعبد ما تعبدون ولا أنتم عابدون ما أعبد ولا أنا عابد ما عبدتم ولا أنتم عابدون ما أعبد لكم دينكم ولي دين. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم.
नमः।
मैले गरिरहेको छु। यो सारा ब्रह्माण्डसँग इन्ट्युन हुँदै, यो सारा पञ्च प्रकृतिसँग इन्ट्युन हुँदै अहं ब्रह्मास्मि भने चाहिँ आफै ब्रह्म भन्दै म अन्तर्बिन्दी चढाइरहेको छु। हामी यो दोस्रो चरणमा, यो रियलाइजेसनको चरणमा छौँ। हामीले आज यो सर्वधर्म पूजा गर्नुको एउटै उद्देश्य रहेको छ, सारा जगको कल्याण हुन सकोस्, सारा जगको मङ्गल हुन सकोस्, लिभिङ बिइङ्सको मात्र होइन तर ती सारा सारा ग्रह कन्दुरहरूको पनि हामीले देखेका मात्र होइन तर नदेखिएका ती सारा प्रभावहरूका पनि कल्याण हुन सकोस् भनिकन र जति पनि भइ परि आउने र भइरहेका ती सारा ग्रहहरूको नराम्रो प्रभावहरू, नेगेटिभिटीहरू आजको दिनबाट हटेर राम्रो प्रभावहरू, सकारात्मक प्रभावहरू पर्न सकोस् भनिकन यो गहिराई मन्त्रबिन्दी छ। यति बेला जसरी हामीलाई 2011मा मे 20 को दिन गुरु हजुर सगरमाथाको शिखरमा सफल आरोहण गर्नु जाँदा ताका र गरेर फर्किँदा ताका पनि उहाँले हामीलाई सन्देश गर्नुभएको एउटै कुरा थियो, त्यो हो सत्य, प्रेम, आनन्द। जहाँ सत्य हुन्छ, जहाँ प्रेम हुन्छ, त्यहाँ आनन्द हुन्छ। जुन आनन्दले हामीलाई परम आनन्दतिर लिएर जान्छ, परमानन्दतिर लिएर जान्छ, जुन परमानन्द नै हामीले साँचो अर्थमा हाम्रो सोलले, हाम्रो आत्माले खोजेको साँचो आनन्द भनेकै त्यही परम आनन्द हो। त्यसैले परमानन्दको लागि हामी प्रेमिलो हुनुपर्छ, परमानन्दको लागि सत्यमा हामी रहनुपर्छ भन्ने कुरा बडो बुलन्दताको साथमा उठाउनु भएको थियो। र उहाँको सन्देश अनुसार हामी मानवहरू, हामी यो संसारका मानव जातिहरू तीन प्रकारका रहेका छन्। पहिलो प्रकारको मानव जातिहरू भनेको महामानवहरू हुन्, महान मान्छेहरू हुन्। त्यस्ता महान मान्छेहरू जसले आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने गर्छ, आफ्नो लागि भन्दा पनि अरूको लागि जिउने गर्छ। त्यस्तो महान मान्छे जो यो धरतीमा औँलामा गन्न सकिने अथवा काउन्ट गर्न सकिने व्यक्तित्वहरू हामीले पाएका छौँ। ती महान आत्माहरू जसले हामीलाई यो संसारमा राम्रो गाइड गरेर जानुभयो, ती महान आत्माहरू जस्तै महान मान्छेहरू बन्नेतर्फ हामी जानुपर्छ भन्ने सन्देश। र दोस्रो भनेको मान्छे जसले अरूको राम्रो पनि गर्दैन र नराम्रो पनि गर्दैन, जे छ यो संसारमा भइरहेको कुरालाई हेरिरहन्छ, निहालिरहन्छ, तर तदारुकता देखाउँदैन। त्यस्तो मान्छे जसलाई मान्छेको क्याटेगोरीमा राख्न मिल्ने कुरा उहाँले बताउनु भएको थियो। र तेस्रो चरणमा तेस्रो अर्को मान्छे जसले आफ्नो हितको लागि अरूको नराम्रो गर्छ, अरूलाई लडाएर आफू उक्लिन खोज्छ, अरूलाई रुवाएर आफू हाँस्न खोज्छ, अरूलाई नराम्रो गर्दा आफू उहाँले सन्देश मार्फत हामीलाई विश्वलाई दिनुभएको थियो। तिनै कुरा आज स्मरण गरिरहेका छौँ। यति बेला गहिराईबाट सोचौँ, हामी आफूले आफूलाई निहालौँ। यति बेला आफूले आफैतिर फर्केर हेरौँ, हामी कुन क्याटेगोरीको मान्छे अन्तर्गत आफूले आफूलाई उभ्याइरहेका छौँ, सम्झौँ यति बेला।
र हात जोडेको थियो। हामीलाई विश्व ढाकुन हाम्रा शाखा सन्तानले यस्तै गरी बत्ती बलुन् भनेको थियो, बलिरहनु भएको छ। हाम्रा घरमा सुन चाँदी लत्ता कपडा भाँडा बर्तन गौमाताहरू सम्पूर्ण हाम्रा वस्त्र धागोहरू यसै गरी झलमल्ल हुन् कोठा कोठै बाक्सामा दराजमा भनेर हामीले हात जोडेका छौँ। र त्यसो हुनाले सुख शान्ति हाम्रो खेतीपाती सम्पूर्ण घर गृह हामीले घरबाट साइड गरेर हिँड्दाखेरि 100 पाइला पर्केर परिसकेपछि फिर्केर फेरि केही बिर्स्यो भने आउन पाइँदैन, केही बिर्स्यो भने यतै लिएर आइदिनुहोस् है भनेर बोलाउनुपर्छ, त्यो साइड बिग्रिन्छ। त्यस्तै गरी हाम्रा घरमा झलमल्ल हुनुभएको छ पहाडमा सकार भन्थे।
तो सबसे पहली चीज़ ये होती है, इस्लाम ने क्या किया, मन ला यरहम ला युरहम, जो ज़मीन वालों पर रहम करता है अल्लाह तबारक व तआला उन पर रहम करता है। यहाँ तक कि अल्लाह रब्बुल इज़्ज़त ने आप सल्लल्लाहु अलैहि वसल्लम ने ये कहा, जिसने ज़मीन वालों पर रहम किया अल्लाह उस पर रहम करते हैं। ज़मीन पर सिर्फ इंसान ही नहीं रहते हैं, बल्कि ज़मीन पर चरिंद परिंद यानी जानवर जो है, कीड़े मकोड़े हैं, ये जितने भी चीज़ है इंसान को आप सल्लल्लाहु अलैहि वसल्लम ने इंसानियत सिखाई कि किसी पे जुल्म ना करें, किसी को बगैर तकलीफ़ दिए तकलीफ़ ना दे, और सब पे दया माया रहम खाए, यही इस्लाम सिखाता है। सबकी इज्जत करे, यानी जितने भी इंसान हैं ज़मीन पे सबकी इज्जत करे, स्वागतम करे, यही इस्लाम कहता है। इस्लाम शांति सिखाता है। सबसे पहली चीज़ ये है, मैं आप लोगों को ये बता देना चाहता हूँ, किसी भी धर्म, कोई भी धर्म हो, वह इंसान को इंसानियत सिखाता है, शैतानियत नहीं सिखाता। हर इंसान, किसी शायर ने क्या ही खूब कहा है, हिंदू मुस्लिम सिख ईसाई करना छोड़ दो, हिंदू मुस्लिम सिख ईसाई करना छोड़ दो, आपस में लड़ना छोड़ दो। हर मज़हब चाहता है इंसान को फरिश्ता बनाना, हर मज़हब चाहता है इंसान को इंसान फरिश्ता बनाना, इंसान को फरिश्ता बनाना छोड़ दो। मैं आप सभी से इतने ही बात में अपनी बातों को ख़त्म करता हूँ। हर धर्म जो है इंसानियत लोगों को सिखाता है, सबको यही जितने मेरे ख्याल से जो हमारे इस्लाम कहता है कि लोगों पे रहम करो, लोगों से मोहब्बत करो, किसी से नफ़रत नहीं करो, क्योंकि ये संसार जो चल रहा है वो मोहब्बत से चल रहा है। मोहब्बत पे ही दुनिया कायम है। अगर मोहब्बत है तो दुनिया कायम है, वरना नफ़रत आने के बाद दुनिया दरहम बरहम हो जाएगी। मैं इसी बात पे अपनी बातों को ख़त्म करता हूँ। हम जितने भी इंसान हैं सब आपस में भाई भाई हैं, एक दूसरे से मिलकर रहेंगे, एक दूसरे से मोहब्बत करेंगे। ये हमारे ख्याल से सारे मज़हब यही कहते हैं कि एक दूसरे से प्रेम कर रखें, एक दूसरे से मोहब्बत रखें। मैं अपनी बातों को ख़त्म करता हूँ। आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
यो हलमा जतिजना हुनुहुन्छ सबैजना यदि सक्नुहुन्छ भने गहिराई ध्यानको साथमा रहिदिने, चराचर जगतको कल्याणको लागि चिन्तनको साथमा रहिदिने म आग्रह गर्दै म तेस्रो तथा फाइनल चरणको अन्तर्विन्ती गर्न लागिरहेको छु। त्यसपछि स्वयंज्यूहरू जो जति अगाडि हुनुहुन्छ सबैजना निसी वाचन नगरिकन, ध्वनिकृत नगरिकन एकदमै गहिराई चिन्तनको साथमा रहिदिने म आग्रह गर्छु। ए परमदा, यति बेला हामी हेभेन्ली डेको यो सर्वधर्म पूजाको तेस्रो चरणमा प्रवेश गरिरहेका छौँ। यति बेला हामी सबैजना चिन्तन मनन मग्न रहेका छौँ। यो सारा लिभिङ बिइङ्सको लागि, यो सारा पशुपन्छी प्राणी, मानव जन्तु, वनस्पति सम्पूर्णको कल्याणार्थ हामी गहिराई गहिराई चिन्तनमा छौँ। यति बेला हामीले माङ भनेर पुकारेको भगवान, हामीले ओम्याङ माङ भन्यौँ, हामीले ओत्तागरा नेङमाफु माङ भन्यौँ, हामीले कसैले सुन्नीमा पारुहाङ, निन्नामा माङ, एन्खामा माङ भन्यौँ, कसैले युवा भनेर पुकार्यौँ, कसैले हामीले ती परम हाम्रा पुर्खाहरू भनेर सम्झ्यौँ होला। सृष्टि जसरी जहाँबाट सुरु भयो त्यतातिर फर्किँदा हामी मानव जातिको इतिहास धेरै लामो छैन। हामी पनि यो धरतीमा कति नै लामो समयको लागि आएका हौँ र यो छोटो समयको लागि आएका छौँ र मानव चोलाबाट नै हामी मुक्ति हुँदै मोक्ष प्राप्त गर्नका लागि यो बडो नपाउनुको चोला हामीले पाएका छौँ भनेर हामीलाई विभिन्न शास्त्रले, धर्मशास्त्रहरूले ज्ञान दिएको छ। अध्यात्म दर्शनहरूले पनि यसरी नै हाम्रो गहिराई अध्यात्मको कारणले अथवा गहिराई हाम्रो रियालाइजेसनको कारणले हामी त्यो स्टेजसम्म पुग्न सकिन्छ भन्ने कुराको हेक्का राख्नुहुन्छ। त्यसैले आज हामी गहिराई चिन्तनमा छौँ र यो ब्लेसिङको चरणमा छौँ। यो ब्लेसिङको चरणमा हामी जसरी यहाँनिर प्रेमको शान्तिको यो घरमा यति बेला इन्द्रेणी औराहरूले हामी सबैलाई स्पर्श गरिरहेको महसुस भइरहेको छ। आनन्द अनुभूति भइरहेको छ हामीलाई यति बेला। हामीलाई साँच्चै ब्लेसिङ यो चेतन अचेतन मनहरूमा, माइन्डहरूमा हामीले पुरापुर त्यो एनर्जीहरू हामीले रिसिभ गरिरहेको छौँ यति बेला। हे भगवान, हे नाथ, जन जनको कल्याण हुन सकेका हुन् यो पूजाले। सारा दिन दुखी रोगी असहायहरूको निम्ति आजको प्रेयर, आजको यो सारा एनर्जी त्यतातिर प्राप्त भएको हुन सकौँ। दिन दुखी रोगी असहायको लागि हुन सकौँ। अबोध प्राणीहरू, अबोला पशु पक्षी प्राणीको लागि हुन सकौँ। यी सारा विश्व प्रकृति जगतको लागि हुन सकौँ। हे भगवान, यति बेला मानवकै कारणले विचलन आइरहेको यो प्रकृति हराभरा भएको हुन सकौँ। हाम्रो गरिरहेको प्रेयर छ। हामी मानव मात्रै होइन, तर सारा विश्व ब्रह्माण्डको लागि पनि हाम्रो आजको प्रेयरले साँचो अर्थमा त्यतातिर पनि भाइब्रेसनहरू पुगेका हुन सकुन्। हाम्रो हृदयमा प्रेमको भावना जागृति भएका हुन सकुन्, करुणा भावले रसिन सकुन्। हाम्रो कर्महरू सेवाको कर्मतिर लालायित भएका हुन सकुन्। हामी मान्छे छोटो समयको लागि आएका छौँ, तर यो बडो भाग्यले पाएको यो मानव चोला साँच्चै अरूको सेवाको लागि हुन सकुन्। हाम्रो सुस्ताएको मनहरू, हाम्रो ओइलाएको हृदयहरू जागृत भएका हुन सकुन्। साँच्चै प्रेमको भावनामा, साँच्चै प्रेमभाव दर्शनको लागि अब हामी कहिल्यै ननिभ्ने दियो जस्तो, कहिल्यै ननिभ्ने सूर्यको प्रकाश जस्तो, हजारौँ प्रकाशको एउटा पुञ्ज जस्तो बनेर अगाडि बढ्न सकेका हौँ। हाम्रो शिर चोमोलङमाको शिर जस्तो उच्च बनेका हुन सकौँ। हामी जो कसैको पनि स्वास्थ्य साँच्चै दुबो मौलाए जस्तो हराभरा भएको हुन सकौँ। फुलबारीमा फुलेको फुल जस्तो मुस्कानले भरिएको हाम्रो मुहार हुन सकौँ। सधैँभरि दीप प्रज्वलित जस्तै कान्तिमय हाम्रो मुहार हुन सकौँ।
दिया।
र भलाइ कल्याणको कामना गर्दै आजको सारा पूजाको चरणहरू हामी अन्त गर्न लागिरहेको छौँ। हामी अन्त गर्दैछौँ। यो हाम्रो आजको पूजाले सबैको मङ्गल, सबैको जय र सबैको कल्याण भएको हुन सकुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। सबैको मङ्गल भएको हुन सकुन्। हे भगवान, हे नाथ।
हे परम प्रकृति, यो विश्व ब्रह्माण्ड सबैसँग एकजुट हुँदै भुल गल्तीमा क्षमा रहोस्। हामीले गरेको सेवाले पूर्णता पाएका हुन सकौँ। क्षमामी जय प्रेम। अब सबैजना सैन्यज्यूहरूलाई उठिदिने म आग्रह गर्छु। सबैजना सैन्यज्यूहरू यति बेला उठिदिनु। अब
भन्ने शब्दमा रहेको यो भजन म हजुरहरूले सुनिसक्नु भएकै छ, तैपनि म फेरि हजुरहरू समक्ष राख्दछु। अनुमति रहोस्। जय प्रेम।
सम्झेर आज हामीले गर्न लागेको हरेक कार्यमा भगवानको, यो प्रकृतिको, यो ब्रह्माण्डको आशीर्वाद हामी सबैमा परेको हुन सकौँ। हामी ज्येष्ठ नागरिक यहाँनिर पाल्नु भएको छ, उहाँहरू सबैको राम्रो हुन सकोस्, स्वास्थ्य राम्रो हुन सकोस्, आगामी दिन अझ एनर्जीले भरिएको हुन सकोस्। जो जति पाल्नु भएको छ सबै सबैजनको, हाम्रो अतिथिज्यूदेखि सबैजनाको राम्रो भएको होस्। आजको इन्भाइरोमेन्टले आजको दार्जिलिङ हामी सबैलाई प्रफुल्ल बनाउन सकेका हुन्।
विशेष रूपमा स्वागत सम्मान गरिरहेका छौँ। अब हाम्रो वृद्ध आमा बाबा 98 वर्षसम्मको बाबा आमा आउनु भएको छ।
हे भगवान, तिम्रै संसार खाली खाली हुँदैछ, कतै रुवा बासी चल्दा कतै ताली हुँदैछ। तिम्रै संसार खाली खाली भो। थोरै छन् यहाँ रुनेहरू, दुःखमा हाँस्नेको भिर भो। मर्ने मार्ने लहार बढ्यो, यहाँ बाँच्ने अरू पो पिर भो। हे भगवान, यहाँ बाँच्ने अरू पो पिर भो। तिम्रै संसार खाली खाली भो, तिम्रै संसार खाली खाली भो। सबैले ह्यान्ड्स इन the air, आकाशतिर सबैको हात। कठै भन्नेहरू भोकै छन्, ठगीहरूको सहर भो। नियतिको खेल भनौँ या कलियुगको प्रहर भो। हे भगवान, कलियुगको सबैले हातमाथि। तिम्रै संसार खाली खाली भो, तिम्रै संसार खाली खाली भो। जय प्रेम।
तिम्रा ती अमूल्य वचनहरू, तिम्रा ती मायालु साथहरू, तिम्रा ती अमूल्य वचनहरू, तिम्रा ती मायालु साथहरू, जिन्दगी जिउने आधार हो, आपसमा गरेका बातहरू, तिम्रा ती अमूल्य वचनहरू। सँगसँगै बिताएका पलहरू, तिमीले दिएका ज्ञानहरू, सँगसँगै बिताएका पलहरू, तिमीले दिएका ज्ञानहरू, कहिले नमेटिने त्यो छाप हो, अतीतका प्रेमवादी पाइलाहरू, कहिले नमेटिने त्यो छाप हो, अतीतका प्रेमवादी पाइलाहरू, तिम्रा ती अमूल्य वचनहरू। साँचेका सुन्दर सपनाहरू, पोखेका निर्मल भावनाहरू, साँचेका सुन्दर सपनाहरू, पोखेका निर्मल भावनाहरू, बाँचुन्जेल मिठा सुसम्झना हो, सङ्घर्षका कथा व्यथाहरू, बाँचुन्जेल मिठा सुसम्झना हो, सङ्घर्षका कथा व्यथाहरू।
तिम्रा ती अमूल्य वचनहरू, तिम्रा ती मायालु साथहरू।
अनि हामी सम्पूर्ण उपस्थित यात्रीहरूले एकदम हौसलाको साथमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यसो भन्दै विशेष गरेर हाम्रा प्रमुख अतिथिज्यू पनि पाली बस्नु भएको छ, उहाँलाई पनि म विशेष गरेर आजको कार्यक्रममा स्वागत अनि उहाँलाई धन्यवाद जुन हाम्रो कार्यक्रमलाई जसले स्वीकारेर आउनुभएको छ। अन्तमा सम्पूर्ण हजुरहरूलाई यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित रहनुभएको छ हाम्रा प्रमुख अतिथिज्यूले पनि उहाँको व्यस्तता कारण पनि र हाम्रो निम्तोलाई स्वीकार गरेर पाली बस्नु भएको छ। अत यस गर्मी अवस्थामा पनि यहाँहरूले केही धैर्य गरेर हामीले यो हाम्रो कार्यक्रमलाई सफल।
जोरदार ताली बजाइदिनु आग्रह गर्छु। Thank you, thank you. धन्यवाद छ प्रमुख अतिथिज्यू। Thank you. Hello, hello, hello.
सर्वप्रथम त हेभेन्ली डे र लभिजम डेको सबैमा हार्दिक शुभकामना। साथै हेभेन्ली डे र लभिजम डे मनाउनुको खास उद्देश्य के हो भन्ने विषयमा यो लिखित वक्तव्य पेश गर्ने अनुमति चाहन्छु। अनुमति रहोस्। हेभेन्ली डे र लभिजम डे यस संस्थाले करिब 1.5 दशकदेखि वार्षिक रूपमा प्रत्येक वर्षको क्रमश मे 20 र 21 तारिक अर्थात् जेठको 6 र 7 गतिको दिन मनाउँदै आइरहेको छ। स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गडेन्जल गुरु हजुरले विक्रम सम्वत 2068 साल जेठ 6 र 7 गते तदनुसार सन् 2011 को मे महिनाको 20 र 21 तारिकमा सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभएको, धरतीको सर्वोच्च शिखरबाट प्रेमको सन्देश दिनुभएको तथा सारा मानव जीव जीवात्मा र प्रकृति जगतको हित र कल्याणार्थ प्रार्थना गर्नुभएको अवसरलाई स्मरण गर्दै सन् 2012बाट प्रत्येक वर्षको मे 20 र 21 तारिकलाई उत्सवको रूपमा मनाउने प्रचलन सुरु भएको हो। स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गडेन्जल एक दिव्य शक्तिका खानी हुनाको साथै उहाँ अहिलेको अशान्तिमय विश्वलाई शान्तिमा परिणत गर्न चाहनुहुन्थ्यो। उहाँको नजरमा प्राणीहरूमध्ये सर्वश्रेष्ठ कहलिएका अधिकांश मानिसहरूबाट चेतनशील कार्यहरू भइरहेको थिएन। जताततै हत्या, हिंसा, व्यभिचार जस्ता पाप, आपराधिक र अवाञ्छनीय कार्यले सीमा नाघिरहेको थियो। समाजमा जात, धर्म, वर्ण, वर्ग र लिङ्गको आधारमा शोषण, दमन र चरम विभेद भइरहेको अवस्था थियो। अन्धविश्वास, कुसंस्कार, लोभ, पाप र मोहमा जकडिएर अधार्मिक र अमानवीय कार्य भइरहँदा समाज दिनानुदिन अमर्यादित, अनैतिक, असभ्य र अशिष्ट बन्दै गइरहेको थियो, जसले समाजलाई अस्तव्यस्त बनाएको थियो। यस्तो निसासिदो अवस्था देखेर उहाँ बेचैनी हुनुभयो र समाजलाई यस्तो अवस्थाबाट कसरी उद्धार गर्न सकिन्छ भन्ने तीव्र चासो चिन्तनसँगै मानव समाजको उत्थान गर्न प्रेम नै सबैभन्दा उत्तम विकल्प ठानेर गुरु हजुरले प्रेमको दर्शन अघि सार्नुभयो। जतिखेर गुरु हजुरले प्रेमको दर्शनलाई अगाडि सार्नुभयो, तत्कालीन समयमा जनयुद्ध चलिरहेको थियो। एकापट्टि विद्रोही समूह हतियारको बलमा शान्ति स्थापना गर्ने दृढ सङ्कल्पका साथ आफ्नो ज्यानको बाजी लगाउँदै सशस्त्र युद्ध लडिरहेका थिए भने अर्कोपट्टि समाजमा शान्ति स्थापना गर्न प्रेमलाई अघि सारिएको थियो। यो सशस्त्रधारीहरूको निम्ति एउटा ठुलो बाधा र चुनौती झैँ थियो। त्यसैले गुरु हजुरलाई विद्रोही समूहद्वारा ठाउँ ठाउँमा पटक पटक साङ्घातिक आक्रमण गरिए, मरणासन्न हुने गरी कुटिए, अनेक किसिमका यातना दिए। विद्रोही र राज्य दुवै पक्षबाट यस्तो ज्यादती उहाँले सहनु पर्यो। तर गुरु हजुर आम मान्छे झैँ मामुली हुनुहुन्न थियो। उहाँको लक्ष्य र उद्देश्य सामान्य थिएन। त्यसैले जसकै परिस्थिति आए पनि उहाँ रत्तिभर विचलित नभइकन निरन्तर लक्षित यात्रामा आफ्नो पाइलालाई अगाडि बढाइरहनुभयो। उहाँले शान्तिको निमित्त दुई तरिकालाई प्रयोगमा ल्याउनुभयो। पहिलो, स्वभाव, आचरण र व्यवहारमा बदलाव ल्याएर दया, प्रेम र करुणाले जिउन सिकाउनु थियो भने दोस्रो, सबैको हित भलाइ र कल्याणको कार्य गर्दै आध्यात्मिक चिन्तन गराउनु, ईश्वरप्रति लीन गराउनु र आस्थावान बनाउनु थियो। यसरी भोक प्यास, घाम पानी, हुरी आदि दिनरात केहीको परवाह नगरी आफ्नो लक्ष्यलाई भेट्टाउन निरन्तर अघि बढ्दै धरतीका सम्पूर्ण मानिसलाई शान्तिको खातिर प्रेमको सन्देश सुनाउन र सबैको हित भलाइ र कल्याणको कामना गर्न विभिन्न ठाउँलाई आफ्नो आदर्श बिन्दु बनाउने क्रममा कहिले भिर पाखा, नदीनाला, वन जङ्गल त कहिले मरुभूमि हुँदै धरतीको सबैभन्दा होचो ठाउँ प्रशान्त महासागरको पितबाट समेत ध्यान तथा प्रार्थना गरिसक्नु भएको उहाँले धरतीकै सबैभन्दा अग्लो शिरबाट पनि प्रेमको सन्देश सुनाउन र सबैको हित भलाइ र कल्याणको निम्ति भगवान समक्ष अन्तर्बिन्ती चढाउने सदिच्छा राख्नुहुँदै उहाँ prayer, meditation and request for the world peace on the top of the world by Supreme Master God Angel भन्ने अभियान लिएर सगरमाथाको शिखर आरोहणमा लाग्नुभयो। 2011 मे 19 तारिक साँझको ठिक 8 बजे उहाँले साउथ पोलबाट चुचुरोतर्फको यात्रा सुरु गर्नुभयो। मे 20 तारिकको बिहान 4 बजेर 33 मिनटमा चुचुरोमा पाइला टेक्नुभयो। 32 घन्टा 27 मिनट चुचुरोमा बसेर 21 तारिकमा दिउँसो 1 बजे अवतरण यात्रा सुरु गर्नुभयो र बेलुकाको 7 बजेर 20 मिनटमा आधार शिविरमा आइपुग्नुभयो। सगरमाथा आरोहणको क्रममा उहाँले विभिन्न रेकर्ड कायम गर्नुभएको छ। पहिलो पटक एक आध्यात्मिक गुरुले सगरमाथाको सफल आरोहण गर्नुभएको। सगरमाथामा सबैभन्दा बढी 32 घन्टा 27 मिनट रहँदा 27 घन्टा तपस्यामा लीन हुनुभएको, 11 घन्टा बिना अक्सिजन रहनुभएको, मानव अधिकारको संरक्षण र शान्तिको कामनासहित संयुक्त राष्ट्र सङ्घको झन्डा, बुद्धको फोटो, स्वर्गिक झन्डा र प्रेमवादको लोगो अङ्कित झन्डा पहिलो पटक चुचुरोमा फहराउनु भएको र अहिलेसम्मको आरोहीहरू मध्येकै सबैभन्दा छिटो 6 घन्टा 20 मिनटमा चुचुरोबाट आधार शिविरमा अवतरण हुनुभएको जस्ता अद्भुत रेकर्डहरू उहाँबाट कायम भएको छ। चुचुरोमा रहँदा उहाँले सम्पूर्ण मानव जीव जीवात्मा तथा प्रकृतिको कल्याणार्थ प्रार्थना चढाउनुभयो। यो पृथ्वी हाम्रो मात्र होइन, यो पृथ्वी हाम्रो मात्र होइन, तर सम्पूर्ण जीव जीवात्माको पनि साझा घर हो। यहाँ हामी सबैको समान अधिकार छ। कतिपय प्राणी तथा जीव जीवात्माको कारण हाम्रो अस्तित्व बाँचेको छ। त्यसैले हामीले अन्य प्राणी तथा जीव जीवात्माको पनि रक्षा गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। अत अनेक रेकर्डहरू राख्न सफल गुरु हजुरको त्यस्तो साहसी कदम र उहाँद्वारा धरतीको उच्च शिरबाट सबैको हित र कल्याणार्थ ध्यान, तपस्या र अन्तर्विन्ती भएको ऐतिहासिक अभियानलाई स्मरण गर्दै अनि उक्त दिन हामी सबैको हित, भलाइ र कल्याणको निमित्त प्रातः स्मरणीय रहेको ठान्दै हामी प्रेमवादीहरूले यस दिनलाई अदम्य साहस र उत्साह प्राप्त भएको खुसी, हर्षोल्लास, उत्कण्ठा र प्रेरणाको दिनको रूपमा मान्दै प्रत्येक वर्षमा आउने मे 20 तारिकलाई हेभेन्ली डे र मे 21 तारिकलाई लभिजम डेको रूपमा मनाउँदै आइएको बारे प्रकाश पार्दै मैले तयार पारेको लिखित वक्तव्य यतिमै समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय प्रेम।
बुद्ध शान्ति इकाइका कलाकार बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको कला सधैँ निरन्तर अगाडि बढिराखोस्, शुभकामना, धेरै धेरै बधाई। तर असली संस्कार संस्कृति बाँचोस्, संस्कार संस्कृतिको नाममा विकृतिहरू नआओस् भन्छ। धेरै धेरै धन्यवाद छ हाम्रा कलाकार सुनसरी धरानबाट आउनुभएका कलाकारहरूलाई। अब यसपछि प्रेमवाद समाज युवा सङ्घ केन्द्रबाट मारुनी नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकारहरू। हजुरहरू गीत चाहिँ ल्याइदिनको लागि म अनुरोध गर्छौँ र सुनसरीलाई म धेरै धेरै धन्यवाद। र एउटा फोटो हामी खिच्नेछौँ। फोटोको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई पनि बिचमा राख्नेछौँ। अध्यक्षज्यू, म आग्रह गरेँ प्रमुख अतिथिज्यू।
हुने भएकोले हजुरहरू चिन्ता नगरी बसिदिन म आग्रह गर्छु। अब मात्रै दुईवटा छ नृत्य, दुईवटा नृत्य छ। हाम्रो विशेष अतिथि बुद्धिबहादुर, क्याप्टेन बुद्धिबहादुर राईबाट 1000 आएको छ, जोरदार ताली उहाँलाई। आएको धेरै धेरै धन्यवाद। कलाकारकै नाममा चिताहाङ लाउतीबाट 2000 आएको छ, जोरदार ताली। धेरै धेरै धन्यवाद छ हाम्रो कलाकारहरूलाई, हाम्रो अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै म प्रमुख अतिथिज्यूलाई फेरि पनि एउटा फोटोको लागि बिचमा हल्ला नगरौँ होला, यति बेला ताली बजाएर हामी सबैले साथ दिनुहुनेछ।
युवराज सर, युवराज सर, युवराजजी।
हाम्रो मम्मी बाबाहरूलाई सम्मान भइरहेको छ यति बेला। हाम्रो प्रमुख अतिथिज्यूको बाहुलीबाट दोसल्ला ओढाई सम्मान हुँदैछ। कृपया सबैजना ताली बजाएर बाबा आमाको सम्मानको लागि ताली बजाइदिन म आग्रह गर्छु। विशेष गरेर हाम्रो ज्येष्ठ नागरिक जसले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, समाजमा हाम्रो लागि धेरै काम कर्महरू गर्नुभएको छ, उहाँहरूको लागि हामी जोरदार ताली बजाएर सम्मान गर्छौँ। जोरदार ताली हजुर, यति बेला जोरदार ताली।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो जीवन मेरो
पाउनुभयो, दुःख पाउनुभयो, धेरै धेरै धन्यवाद। अब हाम्रो आमाहरू बाबाहरू 100 साल पनि पुग्न लाग्नु भएको छ दुईजना बाबाहरू। अनि हाम्रो
गाउन लागिरहेको छु। समय नभएको कारणले मैले यसलाई एक्सप्लेन गर्न सकिनँ। सो हाम्रो सरलाई, अजय सरलाई म्युजिक छोडिदिन म अनुरोध गर्दछु। सबैले ताले, खोइ ताले, म्युजिक अलिक बढाउँ, सबैले ताली। मेरो गुरु हजुर नै मेरो लागि भगवान हो क्या, कुल दुनियाँमा नै मेरो लागि नम्बर वान। मेरो गुरु हजुर नै मेरो लागि भगवान, सारा दुनियाँमा नै मेरो लागि नम्बर वान। कोही छैन दुनियाँमा मेरो गुरु जस्तो हो किन, कोही छैन दुनियाँमा मेरो गुरु जस्तो। बुझ्नेलाई भगवान, बुझ्नेलाई कस्तो कस्तो, बुझ्नेलाई भगवान, बुझ्नेलाई कस्तो कस्तो। मेरो गुरु ताली चाहिँ एकदम कम भयो है, एकदम ताली कम भइरहेछ। मैले त भगवानै लाग्छ पाएको छु, देखिन्न रे भगवान उनमै आभासमा पाउँछु। मैले त भगवानै लाग्छ पाएको छु, देखिन्न रे भगवान उनमै आभासमा पाउँछु। उनकै कारण मैले पाएँ नयाँ जीवन, के कसो? उनकै कारण मैले पाएँ नयाँ जीवन, त्यसैले मेरो लागि उनै हुन् भगवान हो, त्यसैले मेरो लागि उनै हुन् भगवान। मेरो गुरु हजुर नै मेरो लागि भगवान।
अनि ताली चाहिँ कम भयो जस्तो लाग्दैछ है। सबैले भनौँ, मेरो गुरु हजुर नै।
अर्थ बुझे बल्ल मैले मेरो जीवनको, निर्बल अबोध दुखीको आँसु पुछ्नको। अर्थ बुझे बल्ल मैले मेरो जीवनको, अबोध निर्बल दुखीको आँसु पुछ्नको। बुझाउँदै आउनुभयो मुस्काउँदै गडेन्जल, के कसो? बुझाउँदै आउनुभयो मुस्काउँदै गडेन्जल, त्यसैले मेरो लागि उनै हुन् भगवान हो, त्यसैले मेरो लागि उनै हुन् भगवान। मेरो गुरु हजुर नै मेरो लागि भगवान, सारा दुनियाँमा नै मेरो लागि नम्बर वान। मेरो गुरु हजुर नै मेरो लागि भगवान, सारा दुनियाँमा नै मेरो लागि नम्बर वान। कोही छैन दुनियाँमा मेरो गुरु जस्तो, कि कसो? कोही छैन दुनियाँमा मेरो गुरु जस्तो। बुझ्नेलाई भगवान बुझ्नेलाई कस्तो कस्तो, बुझ्नेलाई भगवान बुझ्नेलाई कस्तो कस्तो। मेरो गुरु हजुर नै मेरो लागि भगवान, सारा दुनियाँमा नै मेरो लागि नम्बर वान। मेरो गुरु हजुर नै मेरो लागि भगवान। Thank you, Jai Frey.
र आज नेपाल मात्रै होइन, विश्वको सबै कुना सबै स्थानमा सम्पूर्ण देशमा हेभेन्ली पाथ यानि लभिजम डे यसै गरी चलिरहेको छ। र सम्पूर्णमा फेरि पुनः म शुभकामना र धन्यवाद दिन पनि चाहन्छु। म अलिकति सामाजिक रूपमा सामाजिक कार्य गरेर यो स्थानसम्म आइपुगेको व्यक्ति हो। म अत्यन्तै राजनीतिभन्दा पनि सामाजिक मानिस भन्न पनि म रुचाउँछु। समाज दर्शन र विषयसँग फरक समय सान्दर्भिक रूपमा हामी सम्पूर्ण मानिसहरू माया, सद्भाव, प्रेम, स्नेह यी सबै कुराहरूको अभावमा हामी जिरहेको हुन्छौँ, खड्किरहेको हुन्छौँ। अघि मात्रै पूर्व वक्ताज्यूले यसको छोटो जीवनीको बेला कुरा राख्नुभयो, म त्यसलाई थोरै कुरा कोट्याउन चाहन्छु। जुन बेला यो मुलुकमा द्वन्द्व सुरु भयो, द्वन्द्वको अवस्था सुरु भयो, जनयुद्ध सुरु भयो, त्यो अवस्थामा पनि आफ्नो जीवनको प्रवाह नगरी स्वामी बालानन्द गुरु कर्ट एन्जल्स जतिखेर शान्तिको अभियानमा, माया प्रेमको अभावमा हिंसा हुनु हुँदैन, यो मुलुकले शान्ति, माया, प्रेम, सद्भाव पाउनुपर्छ भनेर देशभरि आफ्नो जीवनको परवाह नगरी ओमनन्द गुरु लाग्नुभयो भगवानको रूपमा। त्यसले एउटा सन्देश के दियो त? त्यो आज पनि अमर छ, जीवित छ, उहाँ लागिराख्नु भएको छ। त्यसले एउटा सन्देश के दियो भने त्यो बेला पनि विभिन्न सङ्घ संस्थाहरू थिए यो देशमा, तर पनि सद्भाव प्रेमको लागि त्यो प्रचार जीवन्त अमर रहनेछ। र त्यो अहिले उहाँको देनको कारणले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पिस प्रोसेसको रूपमा अब जानुपर्छ भन्ने ठुलो दबाब त्यो बेला उहाँले सिर्जना गर्नुभयो। चाहे त्यो राज्य पक्ष होस् चाहे विद्रोह पक्ष होस्, उहाँलाई दुवैतिरबाट प्रभाव थियो। र पनि आज हामी माया र सद्भाव प्रेमबाट, प्रेम यस्तो चिज हो, प्रेमले मानिसको जीवन र जगतलाई प्रभावकारी ढङ्गले, प्रेमले मानिसलाई एक आपसमा, चाहे त्यो सानो कुरा होस् चाहे ठुलो कुरा होस्, घर व्यवहार होस्, समाज होस्, राष्ट्र होस्, त्यसलाई आफ्नो समृद्धि र सफल बनाउनको लागि मायाको अभाव र प्रेमबाट मात्रै सम्भव छ भन्ने कुरा गुरुबाट हामीले सिकेको छौँ। मेरो घर यहाँदेखि अलिकति तलतिर जुन यो संस्था छ, जहाँ यहाँ राम्रा सत्कर्म, विचार, सुयोग र समाज दर्शन र अबको समाज कता निर्माण गर्ने, हामीले समाजलाई कतातिर डोराउने, यो मुलुकलाई समृद्ध बनाउनको लागि हामीले हरेक कुरा रिस, राग, द्वन्द्व, हिंसालाई त्यागेर सत्कर्ममा जानको लागि यो पाठशालाको रूपमा बालक गुरु ओमनन्द ज्यूलाई यहाँ दर्शन, यो पुत्र, यो ठाउँलाई पवित्र स्थानको रूपमा स्थापित गर्नुभएको छ। म पनि बेला बेला, धेरै त समय छैन, समय छ नै त मिल्दैन, समय त सबैको हुन्छ, तर पनि अनुकूल पारेर गुरु आउनुभएको छ कि छैन भनेर बुझेर रामप्रसाद दाई मेरो उहाँ चाहिँ आफ्नै नाताभित्रको पर्नु छ, उहाँलाई सोधेर म आएर दर्शन गरेर प्रसन्न भएर फेरि अरू थप ऊर्जासाथ काम गर्ने व्यक्ति पनि हो। त्यसर्थ मैले अहिले यहाँ कुरा राख्नै पर्दा त्यो बेलाको अवस्थालाई जीवन प्रवाह नगरी अहिले मार्गदर्शनको रूपमा यस ठाउँलाई पवित्र, यस ठाउँ मात्रै होइन, झापा मात्रै होइन, कोशी मात्रै होइन, देशैभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पवित्र स्थलको रूपमा र सन्देश प्रवाह गर्नको लागि विभिन्न देशको भ्रमण गर्दै हुनुहुन्छ। र हामी सबैले मनमा मन र मस्तिष्क विचारसहित हाम्रो समाज, हामीले हाम्रो तर्फबाट मानव जातिले गुरुप्रति हामी प्रार्थना गरौँ, उहाँको जीवित आत्माले यो देशलाई सुशासनको लागि यो धर्म, भाषा सबै क्षेत्रलाई एक ढिक्का बनाएर अगाडि बढ्ने प्रेरणा हामी तमाम नागरिकले उहाँप्रति प्रार्थना गर्नैपर्छ भन्ने आज लभिजन डेको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। जाँदा जाँदै म धेरै कुरा गर्न चाहन्न, किनभने यो भाषण यो राम्रो पनि हुँदैन, किनभने यहाँ नृत्यको कार्यक्रममा यो कहाँबाट आएर भाषण गर भन्नुहुन्छ र क्षमा माग्दै र अन्तमा प्राणी जगत र मानव जातिमा त यो मुलुकमा सृष्टि भएका चाहे मानव जाति होस् चाहे किरा फटङ्ग्रासम्मलाई बाँच्न पाउने अधिकारको सुनिश्चितता यो देश मात्रै होइन, यो ब्रह्माण्ड, यो पृथ्वी, यो सबै जातिको भन्ने दिव्य उपदेशको लागि फेरि पुनः लभिजम डेको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना कमल गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत हुकुमसिं राईको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यो संस्थाको जाँदा जाँदै यो संस्थामा कार्यरत समिति र सम्पूर्ण भोलिन्टियर साथीहरूलाई यसरी आयोजनाको म्यानेजमेन्ट व्यवस्थापनमा जसरी लाग्नुभएको छ, जसरी यो कार्यक्रम सीमित ठिक्क समयमा यहाँहरूले गर्नुभएको छ र यसको म्यानेजमेन्टको पाटोमा यहाँहरूले कुशलतापूर्वक म्यानेजमेन्ट गरेर अगाडि बढ्नुभएको छ, समितिलाई, आयोजक समितिलाई म पूर्ण धन्यवाद दिन चाहन्छु। म ढिलो आएकोमा यहाँहरूलाई क्षमा प्रार्थी माग्दै फेरि अरू कार्यक्रममा भेट हुनेछ भन्ने विश्वासको साथ म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। जय प्रेमवाद।
हाम्रो आशिष भाइले हजुरहरूलाई ऱ्याप सुनाउँदै हुनुहुन्छ।
कार्यक्रम आयोजक समितिहरूले गरेकोमा एकदम सफल भएको छ। जे जति आएको छौँ हामीलाई सबै खुसी लागेको छ र हाम्रो कलाकार नानीहरूले एकदम राम्रो उहाँहरूको नाचहरू देखाएर हामीलाई खुसी बनाउनु भएको छ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
2026 सालको यो अति महत्त्वपूर्ण लभिजम डेमा हामी उपस्थित रहेका छौँ र यो लभिजम डे, आजको लभिजम डे एकदमै हाम्रो हेभेन्ली निर्भाणा पाथ नेपाल केन्द्र कमिटी अनि हेभेन्ली पाथ हेडक्वाटरको आयोजनामा यो कार्यक्रम भएको थियो र यो कार्यक्रम आजको यो सालको लभिजम डे भव्य र सभ्यको साथमा रमाइलो मारुनी नाचहरू कलाकार, प्रेमवादी कलाकारले हरेक हाम्रो जातीय धर्म अनुसारको संस्कार संस्कृतिलाई समेटेर आज हाम्रा प्रेमवादी कलाकारहरूले यहाँ यो स्टेजमा हामीलाई मनोरञ्जन गराएर उहाँहरू गइसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा अब पनि हामी आजको ह्याप्पी लभिजम डेलाई ह्याप्पी लभिजम डे नै पूर्ण रूपले मानेर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। आज यस लभिजम डेमा हाम्रा प्रमुख अतिथि आफ्नो कामको व्यस्तताको कारणले पनि आएर आफ्नो कर्तव्य पुरा गरेर गइसक्नु भएको छ र हाम्रा जति पनि अतिथिहरू र हाम्रा आदरणीय अति आदरणीय बाबा आमाहरू आजको यो घडीमा, यो लभिजम डेमा, यो कार्यक्रममा अहिलेसम्म रहेर बस्नु भएको छ, रहनु भएको छ र एकदम उहाँहरूलाई हामी आयोजक समितिबाट धेरै धेरै लगायत हाम्रा अतिथिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब यो कार्यक्रम, आजको कार्यक्रम एकदमै सफलता भएको छ, भव्य र सभ्यको साथमा राम्रो सफल भएको छ भन्ने हामीलाई लाग्दछ। र यो सफल बनाउनको लागि धेरै दुःख मिहिनेत गरेर खट्नुहुने हाम्रा हेभेन्ली निर्भाणा पाथका महासचिवज्यू, आयोजक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, व्यवस्थापन मिलाउनु हुने झापा जिल्लाका व्यवस्थापक समिति अनि यहाँ हाम्रा जति पनि स्वयंसेवक प्रेमवादी युवाहरू हाम्रा यहाँ अहिलेसम्म रहनु भएको छ, हाम्रा प्रेमवादी युवा यो जुन हाम्रो साउन्ड सिस्टममा रहनु भएको छ र जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजुरहरू यो कार्यक्रमलाई सफल तुल्याउनको लागि जोडिनु भएको छ। म अहिले सबैको नाम लिन सक्दिनँ।
त्यो भएका कारणले गर्दा हाम्रा भजन टोलीहरू सबैजना सबैलाई म यो सफल कार्यक्रम तुलाइदिनु भएकोमा हजुरहरूलाई म धन्यवाद व्यक्त गर्दछु। र अन्त्यमा अहिलेसम्म जे जतिजना हजुरहरू रहेर यहाँ कार्यक्रमको एउटा गरिमा बढाएर रहनु भएको छ र कति हाम्रो यहाँ आफ्नो कामको व्यस्तताले गर्दा हामी कतिजना गइसकेका छौँ र जति पनि यहाँ अहिलेसम्म रहनु भएको छ हजुरहरूलाई आजको यो कार्यक्रमको शोभा गरिमा बढाइदिनु भएकोमा आजको यो लभिजम डे कार्यक्रम औपचारिक रूपमा हजुरहरूलाई यहाँ धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको म घोषणा गर्दछु। जय प्रेम।